फेरि पनि दोस्रो अभिवादन सबैजनालाई जय मसीह नमस्कार। किनभने तपाईँहरू कतिजना भर्खर आउनुभएको छ अनि तपाईँहरूलाई आइजेजी मण्डलीद्वारा तपाईँहरूलाई स्वागत छ यो क्रिसमसमा, यो कार्यक्रममा। हजुरहरूलाई कति कति बोर पनि लाग्दै होला है, तर धैर्य गरेर एकछिन रहिदिनुहोस्। म केही परमेश्वरको जीवित वचन हजुरको माझमा प्रचार गर्नेछु, सत्य कुरालाई प्रचार गर्नेछु, झुटोलाई त होइन, तर सत्य कुरोलाई जसले तपाईँ अनि हामीलाई जीवन दिन्छ। आमेन है। हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ अनि आज हाम्रो परमेश्वरमा चाहिँ अनन्त जीवन छ। आज तपाईँ अनि हामीले चाहिँ परमेश्वरलाई चिन्नु खाँचो छ। कतिले चिनेर पनि भुल्नु भएको होला, तर भुल्नु हुँदैन तपाईँ अनि हामीले। हालेलुया। प्रभु येशू ख्रीष्टलाई परमेश्वरले यस धरतीमा पठाउनु भएको अनि यो चाहिँ उहाँको सुसमाचार, जीवित सुसमाचार परमेश्वरले उहाँले दिनुभएको एकमात्र पुत्रको, जसले तपाईँ अनि हाम्रो पापलाई उठाइलानुभयो, जसले तपाईँ अनि हामीलाई उद्धार मुक्ति दिनुहुन्छ, उहाँको प्रचार गोस्पल गर्ने यो समय हो प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भएको समय चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले हाम्रो पाप उठाइलानको निम्ति, हामीलाई पाप क्षमा गर्नका निम्ति, उद्धार मुक्ति दिनका निम्ति, उहाँले हामीलाई पश्चाताप गर्नका निम्ति उहाँको एकमात्र पुत्र दिनुभयो, उहाँको सुसमाचार प्रचार गर्नका निम्ति। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र त्यसले गर्दाखेरि आजको दिन एकदमै महत्त्वपूर्ण दिन छ। किन संसारमा आउनुभयो अनि आज मानिसहरूले प्रभु येशू ख्रीष्टलाई किन पछ्याउँछन् र कतिले पछ्याएर पनि छोड्छ? हालेलुया। किनभने वल्लो गाउँ पल्लो गाउँ इष्ट मित्र दाजुभाइ आफन्त हेर्छ नि त, त्यसले गर्दाखेरि कति हामीले क्रिस्टलाई भुलि पठाउँछौँ। र क्रिस्ट चाहिँ तपाईँ अनि हाम्रो छिमेकी भन्दा माथि हुनुहुन्छ। हालेलुया। क्रिस्ट चाहिँ तपाईँ अनि हाम्रो मण्डली भन्दा माथि उच्चमा हुनुहुन्छ। हालेलुया। क्रिस्ट चाहिँ तपाईँ अनि हाम्रो सम्बन्ध, एकअर्काप्रतिको सम्बन्धभन्दा उच्चमा हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको। त्यसले गर्दाखेरि संसारले तपाईँलाई त्याग्छ, संसारले तपाईँलाई नकार्छ, संसारमा तपाईँलाई दुःख कष्ट हुन्छ, संसारमा तपाईँलाई हरेक विघ्न बाधाहरू आउँछ। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यसकै निम्ति आज यस धरतीमा आएर यो दिनहरूमा डिसेम्बर महिनामा जन्मिनुभयो बेथलेममा, र तपाईँ अनि हाम्रो पाप उठाइ लानुहुने मुक्तिदाता हुनुहुन्छ उहाँ चाहिँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। हालेलुया। अनि यहाँनिर यशायाको पुस्तकमा हामीले गयौँ भने यहाँ यसरी भन्छ, यशायाको पुस्तक 9:6 र 7 हामीले पढ्यौँ भने यहाँ यसरी लेखेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शक्तिका राजकुमार कहलाइनु हुनेछ। आमेन। यो दिन भनेको चाहिँ उहाँले परमेश्वरले यस्तो व्यक्तिलाई, यस्तो परमेश्वर स्वयं तपाईँले हाम्रो पाप उठाइलानको निम्ति यस धरतीमा, यस संसारमा आउनुभएको रहेछ। यशाया 9:6 र 7 त्यसरी भनेको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति है एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा छ, प्रभु येशू ख्रीष्टको काँधमा छ। हालेलुया। र शान्तिका राजकुमार हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट, शान्तिका राजकुमार हुनुहुन्छ। आमेन। शान्तिका राजकुमार हुनुहुन्छ। अनि उहाँ हाम्रो अनन्तको पिता हुनुहुन्छ। अनन्त भनेको के हो? कहिले पनि अन्त नहुने प्रियजनहरू, कहिले पनि अन्त नहुने है। अनन्त भनेको त्यो निरन्तर गइरहने, त्यसको कहिले अन्त नहुने। र यो अनन्तसम्मको पिता चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि शक्तिशाली परमेश्वर भन्यो यो वचनमा। र सबैभन्दा संसारमा भएका सबै कुराभन्दा, सबै इत्यादि कुरोभन्दा उच्चमा रहनुहुने अनि शक्तिशाली चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट सल्लाहकार पनि हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको, शान्तिका राजकुमार हुनुहुन्छ। तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँको साथमा शान्तिका राजकुमार हुनुहुन्छ। आमेन। तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँको साथमा को हुनुहुन्छ? शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र आजको दिनमा, यो दिनहरूमा प्रभु येशू ख्रीष्टको जन्म भएको महिना र तपाईँ अनि हामीले यसरी चाहिँ आज परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया। लुकाको पुस्तक 2:10 देखि 14 सम्म हामीले पढ्यौँ भने म यहाँ पढ्नेछु। यहाँ यसरी भनेको छ प्रियजनहरू। हालेलुया। यहाँ चाहिँ यसरी भनेको छ, कहिले त्यहाँनिर अघि मैले भन्दै थिएँ यशायाको पुस्तकमा कहिले पनि नाश हुने, कहिले पनि नाश भएर नजाने अनन्तको पिता तपाईँले अनि हामीले पाएका छौँ। र मित्रहरूले आज पाउनु भएको छैन नि, पाउनुपर्छ यो कुरोहरू। मैले यहाँबाट वचन प्रचार गर्दैछु, यो सुन्नुहोस्, हजुरको जीवनमा पनि यो काम लाग्नेछ। हालेलुया। लुका 2:10 देखि 14 सम्म यसरी भन्छ, जब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज के अरे, आज चाहिँ मुक्तिदाताको जन्म भएको छ अरे दाउदको सहरमा। उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट। आमेन। प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँ अनि हाम्रो पाप उठाइ लानुहुने परमेश्वर हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट तपाईँ अनि हामीलाई छुटकारा दिनुहुने छुटकाराको मालिक हुनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट तपाईँलाई शान्ति दिनुहुने शान्तिदाता हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भयो। आजको यो क्रिसमसमा जति पनि तपाईँहरू हुनुहुन्छ, परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति दिनुभएको होस्। परमेश्वरले तपाईँहरूको जीवनमा छुटकारा दिनुभएको होस्। आमेन। अनि परमेश्वरले तपाईँहरूको जीवनमा आनन्द दिनुभएको होस् अनि अनुग्रह गर्नुभएको होस्। हालेलुया। यहाँनिर त्यसरी भनेको छ, तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी चाहिँ स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। बालक जन्मिनु भयो रे मरियमको कोखबाट, अनि त्यो चाहिँ गाईको गोठमा अनि गाईले दाना खाने डुँडमा राखिएको थियो अरे प्रियजनहरू, गाईले दाना खाने डुँडमा। र प्रभु येशू ख्रीष्ट मुक्तिदाता जन्मनु हुँदा चाहिँ गाईको डुँडमा राखेर प्रियजनहरू। र गाईको डुँडले एउटा यस्तो फोहोर कुरा बुझाउँछ कि गाईको डुँड, त्यो दाना खाने डुँड राम्रो हुँदैन, सफा हुँदैन, मैला हुन्छ। हालेलुया। त्यस्तै यो संसार पनि पापले ढाकेको थियो, यो संसार पनि नष्ट भएर गएको थियो। यो संसारमा धर्म गर्ने, यो संसारमा जीवित परमेश्वरलाई चिन्ने मानिसहरू थिएन प्रियजनहरू। मोज मजामा आफ्नो आफ्नो इच्छामा चलिरहेको थिए। त्यसैले गर्दाखेरि यो घिनलाग्दो संसारमा, त्यो डुँडले एउटा घिनलाग्दो बुझाउँछ, यो घिनलाग्दो संसारमा, पापी संसारमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भयो। किनभने त्यही घिनलाग्दो संसारबाट चाहिँ प्रभु येशूले उद्धार अनि मुक्ति, पाप क्षमा अनि अनन्त जीवन दिनका निम्ति आउनुभएको थियो। आमेन। परमेश्वरलाई महिमा भयो। प्रियजनहरू, बरु आजको दिनमा संसारलाई हामी छोड्न सक्छौँ, तर ख्रीष्ट प्रभुलाई छोड्दैनौँ। आमेन। संसारमा बरु आफन्तहरूलाई हामी त्याग्छौँ त्यस्तै परिस्थिति पर्यो भने, तर प्रभु येशू ख्रीष्टलाई त्याग्न सक्दैनौँ। संसारमा तपाईँ अनि हामीलाई प्रभु येशू ख्रीष्टले के भन्नुभयो? दुःख कष्ट त तिमीहरूलाई हुनेछ, ढारस गर दसैँ दिन, तर तिमीहरूलाई के हुनेछ? शान्ति मिल्नेछ भन्नुभएको छ। अनि हाम्रो प्रभु येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर जोन च्याप्टर 6 भर्स 16 मा यसरी भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यूहन्ना 3:16 पदमा एकदम मजाले येशू प्रभुको बारेमा दिनुभएको छ। उहाँले एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन अरे, तपाईँ अनि हाम्रो निम्ति दिइहाल्नु भयो अरे परमेश्वरले, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनन्त जीवन पाओस्। आज तपाईँ अनि हामी कसैले पनि अनन्त जीवन खोज्दैछौँ भने अनन्त जीवन दिनुहुने र अनन्त जीवन हामीले प्राप्त गर्नुपर्ने चाहिँ प्रभु येशू ख्रीष्टमा। आमेन। प्रभु येशू ख्रीष्टमा। आखिरी म पनि पहिला संसारमा अरू धर्म कर्म गर्ने व्यक्ति हो। जब मैले प्रभु येशू ख्रीष्टलाई पाएँ अनि मैले असल कुरालाई र सत्य कुरालाई मैले बुझेँ। र आज प्रियजनहरू, तपाईँ अनि हामीलाई संसारको कुरोले उद्धार अनि मुक्ति दिन सक्दैन। तपाईँ अनि हामीले पक्रेका कुराहरू, कतिवटा कुराहरू हामी प्रतिबद्धता भएर, हामी कठोरता भएर रहेका छौँ भने पनि ती कुराले आज तपाईँको अनन्त जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्न। तपाईँको पाप क्षमा हुँदैन। अब पाप क्षमा मैले पापै गरेको छुइनँ भनिन्छ फेरि। पहिला मैले पनि त्यसो भन्थेँ विश्वास गर्नुभन्दा अगाडि।
तर पाप चाहिँ प्रियजनहरू पुर्खाबाट बगिआएको छ। सुरुमा उत्पत्तिको पुस्तकमा, जेनेसिसको पुस्तकमा हामी गयौँ भने त्यहाँनिर लेखेको त्यहाँनिर हामी पाउँछौँ, पहिला मानिस आदम थियो र आदमको सहयोगी हावा बनाएको थियो र त्यो दुईजनालाई आदमको बगैँचामा परमेश्वरले राखिदिनु भएको थियो। उहाँहरूको महिमित शरीर थियो। तर परमेश्वरले नगर्नु भनेको कुरा गर्दाखेरि, आज्ञा उल्लङ्घन गर्दाखेरि पाप आयो प्रियजनहरू। र सबैभन्दा पहिलाको मानिसले पाप गरेको कारणले गर्दा त्यही पाप बगिआएको छ। पुस्तौँ पुस्तादेखि त्यो पाप बगेर आएको छ र त्यो पापले गर्दाखेरि मानिस उद्धार अनि मुक्ति अनि मानिसले अनन्त जीवन नपाउने भएको कारणले गर्दाखेरि परमेश्वरले उहाँकै प्रतिस्वरूपमा तपाईँ अनि हामीलाई सृष्टि गर्नुभएको कारणले गर्दाखेरि परमेश्वरले फेरि तपाईँ अनि हामीलाई यस्तो प्रेम गर्नुभयो। आजको दिन यो डिसेम्बर महिनामा प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो। आमेन। अनि यो प्रभु येशू ख्रीष्टद्वारा चाहिँ पाप क्षमा, उद्धार, मुक्ति छ, अनन्त जीवन छ, छुटकारा छ। आमेन। तर हामीले ख्रीष्टमा विश्वास गरेपछि, हामी क्रिस्चियन एउटा विश्वासी भएपछि एउटा त्यस्तै खालको लाइफ हामीले जिउनुपर्छ, त्यस्तै खालको जीवन हामीले बिताउनुपर्छ। आमेन। परमेश्वरलाई महिमा होस्। तपाईँ अनि हामीलाई थाहा छ, दुईटा डुङ्गामा खुट्टा हालेर हिँड्यो भने, यात्रा गर्यो भने के हुन्छ? लडिन्छ होइन प्रियजनहरू? मैले भन्नु खोजेको चाहिँ के हो भने, यदि कसैले ख्रीष्टमा विश्वास गर्छ भनेदेखि पूर्ण रूपले ख्रीष्टमा हिँड्नु पर्यो र उद्धार अनि मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा छ। हालेलुया। उद्धार अनि मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा छ। परमेश्वरलाई महिमा भएको छ। र परमेश्वरले कति प्रेम गर्नुभएछ, उहाँको एकमात्र पुत्रलाई पनि तपाईँ अनि हाम्रो निम्ति दिइहाल्नु भएछ र उहाँ क्रुसमा सम्म जानुभएछ अनि तपाईँ अनि हाम्रो सबै अधर्मलाई उहाँले बोक्नु भएछ प्रियजनहरू। हालेलुया। त्यसले गर्दाखेरि आज ख्रीष्टमा ग्रहण बप्तिस्मा गर्ने अनि ख्रीष्टमा ग्रहण बप्तिस्मा नगर्ने हामी सबै मानव जातिलाई परमेश्वरले आफ्नै प्रतिस्वरूपमा सृष्टि गर्नुभएको। अनि तपाईँले विश्वास गरेको होस्, तपाईँले ख्रीष्टलाई पाएको होस्, नपाएको होस्, अथवा जे पनि होस्, तर परमेश्वरले तपाईँ अनि हामीलाई एक नासले प्रेम गर्नुहुन्छ। आमेन। एक नासले हेर्नुहुन्छ, मेरो छोरा कतिखेर फर्केर आउनुहुन्छ मेरो घरमा, मेरो छोरी कतिखेर मेरो घरमा फर्केर आउनुहुन्छ। उहाँले वास्ता गर्नुहुन्छ तपाईँको, उहाँले तपाईँलाई पर्खिबस्नुहुन्छ। र तपाईँ अनि हामीले यी वचनहरू सुनेपछि तपाईँ अनि हामीले जीवित परमेश्वरलाई खोज्नु जरुरत छ। आमेन। परमेश्वरको वचनले भन्छ, शरीर र आत्मा दुवै मार्नेदेखि डराऊ, तर शरीर मार्नेदेखि नडराऊ भन्नुभएको छ बाइबलमा। आमेन। हाम्रो शरीर मरेपछि मानिसको दुईटा मृत्यु हुन्छ नि है। म तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, मानिसको दुईटा मृत्यु हुन्छ अवश्य प्रियजनहरू। एउटा यो हाम्रो पार्थिव शरीरको हुन्छ भनेदेखि अर्को हाम्रो आत्माको हुन्छ। आमेन। र हाम्रो शरीरको मृत्यु त्यति डेन्जर, त्यति खतरा हुँदैन, तर हाम्रो आत्माको मृत्यु अनन्तको निम्ति हो प्रियजनहरू, अनन्तको निम्ति। र तपाईँ अनि हामीले आज आत्मा बचाउनका निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई ग्रहण बप्तिस्मा गरेको हुनुपर्छ। आमेन। अनि हाम्रो आत्मालाई बचाउने चाहिँ प्रभु मात्रै हुनुहुन्छ, अरू कुरोले तपाईँ अनि हामीलाई बचाउन सक्दैन। मत्ती 1:21 भन्छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। यहाँ यसरी भन्नुभएको छ, मरियमले एउटा गर्भधारण गरेर पवित्र आत्माद्वारा एउटा बच्चा जन्माउनेछ र उहाँको नाम येशू रहनेछ र उहाँद्वारा चाहिँ सबै पापीहरूलाई बचाइनेछ भनेर भन्नुभएको छ। आमेन। उहाँद्वारा चाहिँ सबै पापीहरूलाई बचाइनेछ भन्नुभएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र यी कुराहरू आज तपाईँ अनि हामीले जान्नुपर्ने एकदमै खाँचो छ है, जान्नुपर्ने एकदम खाँचो छ। त्यसले गर्दाखेरि यहाँनिर के भन्नुभयो भने, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन। तपाईँ अनि हाम्रो पाप बचाउनु हुने प्रभु येशू ख्रीष्ट रहेछ आज। हालेलुया। तपाईँ अनि हाम्रो पाप बचाउनु हुने येशू प्रभु रहेछ। र त्यो परमेश्वरलाई आज हामी सबैले चिन्न खाँचो छ प्रिय मित्रहरू। हालेलुया। अनि चिनेकाहरू पनि ख्रीष्टमा एकदम दरिलो भएर रहन खाँचो छ। आमेन। चिनेकाहरूलाई, प्रभुलाई पाएकाहरूले पनि प्रभुमा एकदमै असल भएर रहन खाँचो छ। विश्वास गरेका जनहरूले तपाईँको जीवनमा समस्या आउँदाखेरि ख्रीष्टलाई हेर्नुहोस्। तपाईँको जीवनमा आउने तनावहरूमा ख्रीष्टलाई हेरेर प्रार्थना गर्नुहोस्, ख्रीष्टले तपाईँलाई शान्ति दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। यहाँ के भन्नुभएको छ भनेदेखि यूहन्ना 1:14 कि वचन देहधारी है हुनुभयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। है, एकमात्र पुत्रको जस्तो थियो अरे। प्रभु येशू ख्रीष्टको यहाँ वर्णन गर्नुभएको छ। परमेश्वरलाई महिमा भएको छ। ज्योतिषीहरूले प्रभु येशू ख्रीष्टलाई भेटेको छ, यहाँनिर बालकलाई भेटेको छ जन्मेको ठाउँमा। हामीले मत्ती 2:19देखि 11सम्म पढ्यौँ भने यसरी भन्छ, तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्थे, त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ रोकियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। आमेन। ज्योतिषीहरूले जब त्यो हुकुम पाएपछि पूर्वबाट एउटा तारा झुल्केर आउनेछ र त्यो तारालाई पछ्याएर जानु, त्यो तारा जहाँ अडिन्छ त्यो त्यहाँनिर चाहिँ प्रभुको जन्म भएको छ भनेर भनेको हुन्छ। अनि ज्योतिषीहरूले त्यो तारालाई पछ्याएर गएको हुन्छ। त्यो तारा जहाँ रोकिन्छ त्यहाँ रोकेको ठाउँमा गएर घरभित्र पसेर हेर्दाखेरि मरियमको काखमा प्रभु येशू ख्रीष्टको जन्म भएको हुन्छ। आमेन। अनि ज्योतिषीहरू एकदम रमाएर चाहिँ उहाँहरूले के दिनुभएछ? सुन है, सुगन्धित धूप अनि मुर्राको भेटी चढायो भन्छ प्रभु येशू ख्रीष्टलाई। हालेलुया। परमेश्वरलाई महिमा भएछ। यो चाहिँ स्वर्गदूतहरूद्वारा, परमेश्वरद्वारा। आजको दिन एकदमै महत्त्वपूर्ण दिन हो। यो दिनलाई तपाईँ अनि हामीले ग्रहण गर्यौँ भनेदेखि, स्वीकार्दैछौँ भनेदेखि हाम्रो जीवनमा प्रभुले उन्नति गर्नुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, ए सबै थाकेका र बोझले दाबेका मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। कसले? प्रभु येशू ख्रीष्टले, मानिसले होइन प्रियजनहरू। प्रभु येशू ख्रीष्टले भन्नुभयो, हे सबै थाकेका र बोझले दाबेका मकहाँमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। कति गर्दा पनि नभएको थकित जीवन छ भनेदेखि, थाकेको छ भनेदेखि, आज तपाईँ अनि हामीले कति नै जे गर्दा भएको छैन भने एकचोटि प्रभु येशू ख्रीष्टलाई ट्राई गरेर हामीले हेर्नुपर्छ। कोसिस गरेर प्रभु येशू ख्रीष्टले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र आजको दिन एकदमै महत्त्वपूर्ण दिन हो। अनि प्रभु येशू ख्रीष्टले भन्नु, यहाँनिर यूहन्ना सुसमाचार यूहन्ना 1:12मा भन्नुभएको छ, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले उहाँलाई उहाँको आफ्नै छोराछोरी हुने अधिकार दिनुभयो भन्छ। आमेन। र आज परमेश्वरको छोराछोरी हुनका निम्ति, अधिकार पाउनका निम्ति आज तपाईँ अनि हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण अनि बप्तिस्मा गरेको हुनुपर्छ। बप्तिस्मा भनेको पानीको, ग्रहण भनेको आफ्नो मुखले स्वीकारेको प्रियजनहरू। हालेलुया। त्यसले गर्दाखेरि आज संसारमा हामी रहन्छौँ, संसारमा धेरै दुःखदायी जीवन हुन्छ, संसारमा धेरै तनावहरू हुन्छ, संसारमा धेरै अशान्तिहरू हुन्छ। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। आमेन। तिमीहरूलाई शान्ति होस्। र प्रभु येशू ख्रीष्टमा शान्ति छ। परमेश्वरलाई महिमा भएपछि यो छोटो वचन म यहीँ नै राख्छु।